फौजदारी अभियोगसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा जोडेर केपी शर्मा ओलीलाई सके 3 महिना, नसके पनि बढीभन्दा बढी दिन हिरासतमा राखेर अनुसन्धान गर्ने सरकारको चाहनामा आज सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। कार्की आयोगको सिफारिस अनुसार पक्राउ गरिएको पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक दुवैलाई अब उपरान्त म्याद थप नगर्न आज सर्वोच्चले परमादेश जारी गरेको छ। शनिबार बिहानै पक्राउ परेका ओली र लेखक दुवैलाई गैर कानुनी रूपमा पक्राउ गरेको भन्दै त्यसको भोलिपल्ट अर्थात् गत आइतबार ओली पत्नी राधिका शाक्य र लेखकको तर्फबाट यशोदा लेखकले सर्वोच्चमा बन्दी प्रतिष्करणको रेट दायर गरेका थिए। त्यसपछि सर्वोच्चले ओली र लेखकलाई तत्कालै रिहा गर्न अर्थात् अन्तरिम आदेश दिन अस्वीकार गर्यो। तर न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले आज चारवटा मुख्य कारणहरू देखाउँदै ओली र लेखक दुवैलाई थुनामुक्त गर्न आदेश दिएको हो। सर्वोच्चले औलाएको चारवटा कारणमध्ये पहिलो भनेको केपी ओली र रमेश लेखक दुवैजना जुठोमा रहेको अर्थात् ओलीको बुवा र लेखकको आमाको मृत्यु भएको कारणले गर्दा दुवैजना शोकमा रहेको कारण यस्तो बेला थुनामा राखिराख्नु सही नहुने निष्कर्ष निकालिएको छ। यसै दोस्रोमा केपी ओली बिरामी रहेको र अस्पतालले पठाएको पत्र अनुसार उनी निरन्तर चिकित्सकको निगरानीमा रहनुपर्ने भएकोले गर्दा थुनामुक्त गरेर अनुसन्धान अगाडि बढाउनु पर्ने तर्क गरिएको छ। यस्तै तेस्रोमा भनेको कार्की आयोगको सिफारिस बमोजिम नै पक्राउ परेका तत्कालीन काठमाडौँको सिडिओ छवि रिजाललाई हाजिरी जवानीमा छाडिएकोले गर्दा एउटै मुद्दामा कसैलाई थुनामा राख्ने कसैलाई छाड्ने ठिक नदेखिएको तर्क गरिएको छ। अनि चौथोमा भनेको अभियुक्तहरूको बयान सम्पन्न भइसकेको र अब प्रमाण नष्ट नहुने देखिएको हुँदा थुना बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने देखिएकोले गर्दा अब उपरान्त ओली र लेखक दुवैलाई म्याद थप नगरी चाँडोभन्दा चाँडो मुद्दा बुझाएर उनीहरूलाई हाजिरी जवानीमा छाड्न परमादेश जारी भएको हो। अब कुरा गरौँ उसो भए कहिले छुट्छन् त ओली र लेखक? काठमाडौँ जिल्ला अदालतले दुवै विरुद्ध पछिल्लो 5 दिनको म्याद थप गरेको छ, जुन अबको 2 दिन अर्थात् 25 गते बेलुकाको रातको 12 बजे सकिँदैछ। यसको अर्थ अब ओली र लेखक चैत 26 गतेसम्म छुटिसक्ने पक्का भएको छ भने यदि सरकारले चाहने हो भने त्योभन्दा अगाडि पनि छाड्न सक्नेछ। खैर, अब कुरा गरौँ कार्की।